सारा संसारबाट मलाई हेर्दै गर्नुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई जय मसीह नमस्कार भन्न चाहन्छु। हजुरहरू कस्तो हुनुहुन्छ? म आशावादी छु यहाँहरू सन्चै हुनुहुन्छ होला र तपाईँ साँच्चै नै अगाडि बढिरहनु भएको छ तपाईँको आफ्नो योजनामा, दर्शनमा भन्ने कुरामा पनि म विश्वस्त छु। प्रियजन, थुप्रै प्रश्नहरू संसारमा छन् होइन र? तपाईँको जीवनमा पनि थुप्रै प्रश्नहरू हुन सक्छन् र अवश्य नै छन् होला। सायद प्रश्नको उत्तर खोज्दा खोज्दा थाकिसक्नुभयो होला, निराश हुनुभएको छ होला। तर केवल प्रश्न, हरेक कुराको जीवनका प्रश्नको उत्तर चाहिँ किताबबाट, संसारका विद्वान मानिसहरूबाट पाउन असम्भव छ है। त्यो जवाब चाहिँ, उत्तर चाहिँ परमेश्वरले मात्रै दिनुहुन्छ, किनभने जीवन उहाँले नै बनाउनु भयो अनि उहाँले नै हामीलाई यो जीवन दिनुभयो र उहाँलाई यो जीवनको, तपाईँ र मेरो जीवनको अधिकार उहाँलाई मात्रै छ, सृष्टिकर्तालाई मात्रै। प्रियजन, आज म यो समयमा तपाईँहरूको बिचमा एउटा विषयवस्तु लिएर आएको छु। आजको विषय रहनेछ, तपाईँ हराउनु भएको हो कि परमेश्वर हराउनु भएको हो? ईश्वर हराउनु भएको हो कि मानिस हराएको? प्रियजन, आज धेरै मानिसहरू कन्फ्युज भएर एकदमै साँच्चै नै परमेश्वर पो हराएको हो कि भनेर खोज्दै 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 विभिन्न ठाउँहरूमा गएको हामी देख्छौँ होइन र? सारा संसारमा मानिसहरूले ईश्वरलाई खोजिरहेका छन् र कतिपल्ट मानिसहरू साँच्चै नै आफैमै एउटा भ्रमिक भएर पनि परमेश्वर यहाँ हुनुहुन्छ कि त्यहाँ हुनुहुन्छ कि खोज्नु राम्रो कुरा हो। परमेश्वरलाई विश्वास गर्नु राम्रो कुरा हो, उहाँको उपासना गर्नु अति नै राम्रो कुरा हो। प्रियजन, साँचो यो वास्तविक हो जीवनमा होइन र? तर एउटा सत्यता म तपाईँलाई बताउन चाहन्छु, जसले यसलाई हेरिरहनु भएको छ, आदरणीय मेरा प्रियजनहरू, मेरा आदरणीय आमा बुवा, दाजुभाइ, भाइ बहिनीहरू, सानसाना नानीहरू, हामीलाई यो सत्यता थाहा हुनपर्छ। परमेश्वर हराउनु भएको होइन, यस संसारमा मानिस हराएको हो। अनि हामीले ईश्वरलाई खोज्नु पर्दैन। परमेश्वर यस धरतीमा हराएका मानिसहरूलाई खोज्दै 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 यस धरतीमा आउनुभयो अनि मानिसलाई बचाउनको लागि उहाँले मानव एउटा रूप लिएर यस धरतीमा जन्म लिनुभयो। धर्मशास्त्रमा, पवित्र धर्मशास्त्र बाइबलमा यसरी लेखिएको छ, लुका 19 अध्यायको 10 पदमा, मानिसको पुत्र हराएकाहरूलाई खोज्न र उद्धार गर्न वा बचाउन आएको, परमेश्वर हराउनु भएको होइन प्रियजन। आज मानिस हराएको, पापी मानिस, पापले गर्दा परमेश्वर र मानिसको सम्बन्ध एक हुन पर्ने थियो, तर पापले गर्दा हुन सकेन, यो छुट्टियो, अलग भयो, टाढा भयो। अनि पापको कारणले गर्दा मानिस हराएको, ईश्वर परमेश्वर होइन प्रियजन। आज तपाईँ यदि कतै भुलमा हुनुहुन्छ भने फर्केर आउनुहोस्। परमेश्वर होइन, मानिस हराएको हो। हामीले परमेश्वरलाई कहाँ खोजेर भेट्टाउन सक्छौँ प्रियजन? उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उहाँले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। यो सत्यतालाई तपाईँले बुझ्नपर्छ। आज यो सत्यतालाई बुझ्न आवश्यक छ। मैले भनेको आजको विषयवस्तु त्यही नै हो, परमेश्वर होइन, मानिस हराएको। अब हामीले मानिस भएको कारण परमेश्वरलाई खोज्दै हिँड्न पर्दैन। उहाँ हामीलाई खोज्दै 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 आउनुभयो यस धरतीमा। त्यसैले गर्दा प्रियजन, तपाईँ र हामीले परमेश्वरलाई अब आफ्नो जीवन अर्पण गरेर हामी अगाडि बढ्न पर्छ, होइन र? के तपाईँ अझै अन्यलमा हुनुहुन्छ? के परमेश्वरलाई साँच्चै तपाईँ खोजेर थाकिसक्नु भएको अवस्था, निराशपनमा जिरहनु भएको छ भने प्रियजन, त्यसबाट तपाईँ बाहिर आउनुहोस्। हामी हराएका हौँ, तपाईँ र म हराएका हौँ, परमेश्वरदेखि टाढा भएका हौँ पापको कारणले गर्दा। उहाँ हराउनु भएको होइन। मैले पनि एक समय नजान्दाखेरि विभिन्न ठाउँमा परमेश्वर यहाँ हुनुहुन्छ कि त्यहाँ हुनुहुन्छ कि उहाँ पो हुनुहुन्छ खोज्दै खोज्दै म पनि निराश भएको अवस्थामा मैले पनि जवानी कालमा परमेश्वरलाई मैले चिन्न सकेँ, विश्वास गर्न सकेँ अनि मैले बुझ्न सकेँ। पवित्र धर्मशास्त्र बाइबलले भन्छ, मानिस हराएको हो, परमेश्वर होइन। आज पापी मानिस परमेश्वरदेखि टाढा भएको छ अनि परमेश्वर खोज्दै उहाँ यस धरतीमा आउनुभयो। यो सन्देश तपाईँले बुझ्नुपर्छ, यो वास्तविकतालाई हजुरले बुझ्नुपर्छ। परमेश्वर हराउनु भएको होइन, हामी हराएका हौँ र उहाँलाई आफ्नो जीवन अर्पण गर्नुहोस्, अङ्गीकार गर्नुहोस्। निराशमा हुनुहुन्छ भने तपाईँ बाहिर आउनुहोस्। अब म केही गर्न सक्दिनँ भन्ने अवस्थामा तपाईँ हुनुहुन्छ भने, तपाईँ अब आफैलाई रित्याउने, आफैलाई सिद्ध्याउने अवस्थामा हुनुहुन्छ भने प्रियजन, तपाईँले गलत गर्दै हुनुहुन्छ, त्यसो नगर्नुहोस्, हानि नगर्नुहोस्। एक बारको जीवन परमेश्वरले हामीलाई दिनुभएको, रमाउनुहोस्, आफ्नो जीवन उहाँमा अर्पण गर्नुहोस्, किनभने परमेश्वरले तपाईँको जीवनमा ठुलो योजना राख्नु भएको छ। निराश नहुनुहोस्, आफ्नो जीवन सृष्टिकर्ताको हातमा दिनुहोस्। र म तपाईँलाई यही नै उत्साह र हौसला दिन चाहन्छु, अब तपाईँ निराश हुने होइन, आफूलाई हानि गर्ने होइन, परमेश्वरले पनि मेरो अवस्थालाई बुझ्नु भएन भनेर निराश भएर संसारबाट टाढा हुने होइन प्रियजन। यसैले गर्दा तपाईँ फर्केर आउनुहोस्, फर्केर आउनुहोस्। परमेश्वर हराउनु भएको होइन। म यही फेरि भन्छु, हामी हराएका हौँ, हामी मानिसहरू हराएका हौँ। उहाँ आजभन्दा 2000 वर्ष अगाडि यो धरतीमा हामीलाई खोज्दै, हामीलाई बचाउनको लागि र परमेश्वरदेखि टाढा भएका मानिसहरूलाई आफ्नो अँगालोमा राख्नको लागि उहाँ यस धरतीमा मानवको रूपमा उहाँ आउनुभयो। त्यसैले गर्दा अब तपाईँले आफ्नो जीवन सृष्टिकर्ताको हातमा सुम्पिदिनुहोस्। अनि त्यसैले गर्दा अब निराशपनमा होइन, उत्साहमा अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। हामी हराएका हौँ, परमेश्वर होइन। यो सन्देश तपाईँले बुझ्नुभएको छ। अब यसलाई तपाईँले अङ्गीकार गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, आफ्नो अँगालोमा बाँध्न चाहनुहुन्छ। सायद संसारले बुझिँदैन होला, आफ्नै घर परिवारले तपाईँलाई तिरस्कृत गर्यो होला। उहाँले भन्दै हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, म कहाँमा आऊ, तिमीलाई म सम्हाल्नेछु, तिम्रो आँखाको आँसु म पुछिदिनेछु, तिमीलाई म साँच्चै आशिषले भर्नेछु। के तपाईँ आशिष पाउन चाहनुहुन्छ? यदि त्यसो हो भनेदेखि हामी हराएका रहेछौँ भन्ने कुरालाई तपाईँले बुझ्नुपर्छ अनि आफ्नो जीवन उहाँमा अर्पण गर्नुहोस्। परमेश्वर हामीलाई खोज्दै आउनुभयो, हामी हराएका हौँ, ईश्वर हराउनु भएको होइन, परमेश्वर होइन, पापी मानिस। अब परमेश्वरको राज्यमा, स्वर्ग राज्यमा जाने हो भने तपाईँले आफ्नो जीवन उहाँमा दिनुहोस्, अर्पण गर्नुहोस्, परमेश्वरसँग सम्बन्ध फेरि एकतामा आउनुहोस्। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, आशिष दिनुहुन्छ र आफूलाई नै तपाईँले आफूले आफूलाई नचलाउनुहोस्, सृष्टिकर्ताको हातमा आफ्नो जीवन अर्पण गरिदिनुहोस्। God bless you. प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्, मेरो प्रार्थना रहनेछ। धेरै धन्यवाद। जय मसीह। नमस्कार।